प्यारा प्यारा भाइ बहिनीहरू, आफ्नो रेडियो सेट नजिक आऊ। हामी सुरु गर्दैछौँ तिमीहरूको आफ्नै रमाइलो कार्यक्रम बालवाटिका। भाइ बहिनीहरू, सोमबारदेखि शुक्रबारसम्म हरेक साँझ 5:10 देखि करिब 20 मिनट रेडियो नेपालबाट तिमीहरू बालवाटिका कार्यक्रम सुन्दै आइरहेका छौ। आज बिहिबार, हामीले प्रत्येक बिहिबारको बालवाटिका कार्यक्रममा केही पुराना नाटकहरू समेत समावेश गरेर तिमीहरूलाई सुनाउँदै आइरहेका छौँ। कार्यक्रम तिमीहरूलाई कस्तो लागिरहेको छ हामीलाई पत्र लेख। हामीलाई पत्र पठाउने ठेगाना यो हो: बालवाटिका कार्यक्रम, radio Nepal, Singha Durbar, post box number 634, Kathmandu. Email गर्छौ भने program@radionepal.org.np हाम्रो इमेल ठेगाना हो। अब आजको विषयतर्फ लागौँ। आज पनि हामीसँग नाटक छ अनि गीत रहेको छ र दाजु दिदीका कोसेली अन्तर्गत एउटा कविता पनि सुनाउँछौँ। कार्यक्रमको सुरुवात गीतबाट गर्दैछौँ। पूर्णलक्ष्मी महर्जन र शर्मिला महर्जनको स्वरमा रहेको यो मिठो गीत सुनौ। रचना गौरी प्रधानको अनि सङ्गीत जुगल डङ्गोलको।
निलो निलो आकाशमा इन्द्रेणीको रङ्ग, हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। निलो निलो आकाशमा इन्द्रेणीको रङ्ग, हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। गौथलीको गोठभित्र बचेराको बोली, गौथलीको गोठभित्र बचेराको बोली, माया भरिदेऊ हामीहरूको झोली, माया भरिदेऊ हामीहरूको झोली। निलो निलो आकाशमा इन्द्रेणीको रङ्ग, हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। म्यामा गर्ने मनैले त गोठमा बास पाउँछ, म्यामा गर्ने मनैले त गोठमा बास पाउँछ, मानिसका छोरा छोरी त्यसै कहाँ फ्याँक्न मिल्छ, मानिसका छोरा छोरी त्यसै कहाँ फ्याँक्न मिल्छ। निलो निलो आकाशमा इन्द्रेणीको रङ्ग, हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग। हाँस्दै खेल्ने बाल रहर कहिल्यै नहोस् भङ्ग।
भाइ बहिनीहरू, तिमीहरू रेडियो नेपालबाट बालवाटिका कार्यक्रम सुनिरहेका छौ। भर्खरै हामीले गीत सुन्यौँ, अब नाटक सुनाउँदैछौँ। तिमीहरूले सम्झेका छौ कि छैनौ कुन्नी, गत बिहिबारको बालवाटिका कार्यक्रममा हामीले केशवको सफलता शीर्षकको नाटक सुनेका थियौँ। नाटक सकिएको थिएन। केशवको सफलता कसरी अघि बढ्यो होला, यो विषय थाहा पाउन तिमीहरू पनि पक्कै उत्सुक छौ। त्यही नाटकको दोस्रो भाग आज हामी सुन्दैछौँ। नाटक सुनेर अवश्य पनि हामीलाई प्रतिक्रिया पठाउनेछौ। त आऊ, गत बिहिबार सुनेको केशवको सफलता शीर्षकको नाटकको दोस्रो भाग अर्थात् अन्तिम भाग हामी सँगै सुनौँ है त।
ल केशव, मलाई हात देऊ त, म तिमीलाई बोकेर घरसम्म पुर्याइदिन्छु।
मलाई लिन आमा आउनुहुन्छ। ऊ आमा आउनुभयो। आमा, म यहाँ छु।
ए, छुट्टी भइसक्यो? म आएको ढिलो त भएन?
भर्खर छुट्टी भएको आमा।
भाउजू नमस्ते।
उहाँ हाम्रो सर हुनुहुन्छ।
ए नमस्ते मास्टर साहब, कस्तो छ केशव, पढ्न सक्ला?
किन नसक्नु, मजाले सक्छ।
यसमा भाउजूले पिर लिनै पर्दैन।
ल त मास्टर साहब, अब जाउँ पनि क्यारे। ल आइज बाबु, मेरो बुई आइज।
चाहिन्छ के अरे, मै पुर्याइदिन्थेँ नि यी बाबुलाई घरसम्म।
हाम्रो पाले दाइ।
भइगयो पाले दाइ, परेको बेलामा भन्नुला नि।
लौ केशव, जाऊ है, भोलि पनि आउनु।
हामी तिमीलाई पर्खिबस्छौँ।
ल हेर, माया गर्ने साथी यत्तिका भएपछि अब केशवलाई के चाहियो र?
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। बुवा, मैले ABCD कण्ठ पारेँ।
ए हो, स्याबास। यसरी नै बडो ध्यान दिएर पढ्नु है हेर छोरा, हरेस नखाइकन। अनि हेर, एक दिन नि त पनि ठुलो मान्छे बन्नेछस्।
हुन्छ बुवा, त्यत्रो लामो बाटो तपाईँ र आमाले मलाई पढ्नकै लागि बोकेर ल्याउनुहुन्छ, बोकेरै लैजानुहुन्छ। म किन पढ्दिनँ? पढ्छु, धेरै पढ्छु।
ए केशवकी आमा, ए केशवकी आमा, तिमी के गर्दैछौ?
हजुर, म दुध तताउँदैछु।
हाम्रो छोरोलाई दुधको छाली र भात है आज।
हुन्छ हुन्छ, भइहाल्छ नि।
शोभा, आज हाम्रो स्कुलमा 5 वर्षसम्मका केटाकेटीहरूलाई पोलियोको थोपा खुवाउने रे। म मेरो सानो भाइलाई लिएर जान्छु, तिमी पनि जान्छौ?
अँ साँच्ची, पोलियोको थोपा भन्दाखेरि मलाई एउटा कुरा मनमा आयो।
के कुरा भन न?
केशवलाई पोलियो रोगले गर्दा घिस्रेर हिँड्नु परेको होइन? उसलाई पनि हामी बाल समूहका साथीहरू मिलेर स्कुल लैजाऊ न, कतै निको पो हुने हो कि।
तिमीले ठिक भन्यौ शोभा। ल जाउँ केशवलाई लिन उसको घर।
ल जाऊ जाऊ।
म चाहिँ मेरो भाइलाई लिएर आउँछु है।
भाइलाई लिएर तिमी केशवको घरमा आऊ है, अनि उतैबाट जाउँला।
हुन्छ हुन्छ।
तपाईहरू सबै आफ्ना नानीहरूको साथमा लाम लागेर बुझ्नुभयो, पालै पालो पोलियो थोपा खुवाउन यता आउनु होला। ल स्वास्थ्य सहायकजी, अब पोलियो थोपा खुवाउने कार्यक्रम सुरु गर्नुहोस् त।
हस्।
ऊ त्यहाँ हेर्नुहोस् त काका, एकजना डाक्टर जस्तो मान्छे कुर्सीमा बसिरहनु भएको छ। जाउँ न उहाँलाई भेटौँ।
जाउँ जाउँ, आइज केशव।
लु।
नमस्ते हजुर, मैले यहाँलाई चिन्न सकिनँ नि।
ए नमस्ते, म यही पोलियो थोपा खुवाउने कार्यक्रमको लागि जिल्लाबाट खटिएर आएको टोली प्रमुख। भन्नुहोस्, के सेवा गरौँ यहाँको?
हामी यो हाम्रो साथी केशवलाई देखाउन आएका।
खोइ, ओहो, यी बाबुलाई त पोलियो रोगले गर्दा यस्तो अवस्था पारिदिएछ। अनि यी बाबुको तपाईँ बा हो?
हजुर।
के सानोमा यिनलाई पोलियो थोपा खुवाउनु भएको थिएन तपाईँले?
जिन्दगीमा यही त ठुलो गल्ती गरेँ हजुर, त्यसैको सजाय आज मेरो छोरोले पाइरहेको छ। हजुर के गर्ने, अब मेरो छोरो जिन्दगीभर यसरी नै घिस्री घिस्री हिँड्छ होला कि अब यो रोग निको हुने औषधि केही छैन होला हजुर?
हेर्नुहोस् दाई, पोलियो रोग लागिसकेपछि यसको निको हुने औषधि त कहीँ पनि छैन। तर यी बाबुलाई काठमाडौँ लगेर त्यहाँको बाल अस्पतालमा भर्ना गरिदिनु भयो भने त्यहाँ अपरेसन गरेर होस् या फिजियोथेरापी गर्न लगाएर होस्, यिनलाई हिँड्न सक्नेसम्म बनाउन सक्छन् होला त्यहाँका डाक्टरले, मलाई त्यस्तो लाग्छ।
हजुर, हजुर,
हेर्नुहोस्।
हो र हजुर, काठमाडौँ लग्यो भने मेरो छोरो हिँड्न सक्ने हुन्छ, मेरो छोरोलाई बोकिरहनु पर्दैन।
लैजानुहोस् न, पहिले त त्यहाँका डाक्टरलाई देखाउनुहोस्। अब देखाइसकेपछि लाखौँ उपाय निस्कन्छन् नि त्यहाँ।
तर यहाँदेखि काठमाडौँ लगेर जचाउँदा खाँदा बस्दा कति पैसा लाग्ने हो कुन्नी, म परेँ गरिब मान्छे।
पैसाको पिर नलिनुस् काका, हामी बाल समूहका साथीहरू मिलेर केशवका लागि पैसाको बन्दोबस्त मिलाउँछौँ। कसो साथी हो?
हो, केशवका लागि हामी जम्मा गर्छौँ पैसा।
ल सुन्नुभयो त तपाईँले, यस्ता सहयोगी, मिलनसार र उत्साही बालबालिकाहरू पाउनु भएको छ। अब के को पिर मान्नुहुन्छ? लैजानुहोस् केशवलाई काठमाडौँ।
नमस्कार, कृपया शान्त हुनुहोला। अब आजको सांस्कृतिक कार्यक्रम आरम्भ हुन्छ। यो कार्यक्रम हाम्रा साथी केशव शर्माको उपचारका लागि पैसा सङ्कलन गर्न यस स्कुलका बाल कल्याण समूहका साथीहरू मिलेर आयोजना गरेका हौँ। कार्यक्रम आरम्भ हुन्छ साथी केशव शर्माकै स्वरबाट। प्रस्तुत छ केशव शर्माको स्वरमा यो गीत।
मैले पनि स्कुल जान पाउनु पर्छ, मैले पनि पेट भरी खान पाउनु पर्छ। सडकमै बस्ने मेरा साथीले पनि मैले पाए जस्तै सबै पाउनु पर्छ, मैले पाए जस्तै सबै पाउनु पर्छ। मैले पनि स्कुल जान पाउनु पर्छ। मेरा साना साथीहरूलाई तर्साएर तर्साएर थोरै पैसामा धेरै काम लगाएर लगाएर बिरामी हुँदा औषधि पनि छैन, बिरामी हुँदा औषधि पनि छैन। म त भन्छु यस्तो अन्याय गर्न पाइँदैन, म त भन्छु यस्तो अन्याय गर्न पाइँदैन।
स्याबास केशव, आज तिमीले साह्रै मिठो गीत सुनायौ। तिमी एक प्रतिभाशाली बालक हौ। तिम्रो उपचारका लागि स्कुलले पनि सहयोग गर्नेछ।
चाहिन्छ क्यारे अब केशव बाबु काठमाडौँ पुगेर हिँड्दै हिँड्दै स्कुल आउनु है। यो पाले दाईको चाहिन्छ क्यारे शुभ आशीर्वाद लागोस्।
यी सर, हामीले स्कुलका साथीहरूबाट अनि सांस्कृतिक कार्यक्रमबाट उठाएको पैसा।
अब यसमा स्कुलको तर्फबाट पनि सहयोग हुनेछ। अनि केशवका बालाई जम्मा पारेर रकम दिनु है।
हुन्छ सर।
यसरी भाइ बहिनी हो, त्यस गाउँका बाल कल्याण समूहका साथीहरूको सहयोग, माया अनि प्रोत्साहन पाएर केशव आफ्नो बाको साथमा काठमाडौँको बाल अस्पतालमा भर्ना भएर उपचार गराउन थाल्यो। उसलाई त्यहाँका डाक्टरले नियमित रूपमा दिनहुँ फिजियोथेरापी गराउन लगाए। फिजियोथेरापी भनेको एक किसिमको व्यायाम हो, जुन व्यायाम पोलियो रोग लागेकाले डाक्टरले दिएको समयसम्म नबिराई नियमित रूपमा गर्नुपर्छ। केशवलाई फिजियोथेरापी गर्न लगाउने तरिका उसका बालाई डाक्टरले सिकाइदिए र दुवै गोडामा एक किसिमको जुत्ता लगाएर लोहोरोले टेकी हिँड्ने अभ्यास पनि गर्न लगाए। धेरै वर्ष अगाडिको यो कुरो हो, भनौँ आजभन्दा 20 वर्ष अगाडिको। आज केशव घिसेर हिँड्दैन, दुवै गोडाले हिँड्न सक्छ। उसले पढ्न छोडेन, निरन्तर लगनशील भई पढ्दै गयो, पढ्दै गयो र त आज केशव MBBS पढ्न अर्थात् डाक्टरी पढ्न आफ्नो गाउँदेखि बिदा हुँदैछ।
छोरा, तिमीले मेरो सपना साकार पारी छाड्यौ। म आज हर्षले गदगद भएको छु। तिमी यसरी नै प्रगतिको शिखर चढ्दै जाऊ। मेरो शुभ आशिष।
आफ्नो जिउको राम्ररी ख्याल गर्नु। बुढा आमा बालाई सम्झेर यसो एक दुई अक्षर लेखी पठायो भने त्यो चिठी म सिरानीमा राखेर तिमीलाई सम्झँदै सुत्नेछु।
ल ल ल, यसरी नरुनुहोस् न आमा। तपाईँहरूले गर्दा त हो नि मलाई आज यहाँसम्म पुर्याउनु भयो।
अब त केही वर्ष त हो नि, अनि म डाक्टर भएर यही गाउँमा आएर तपाईँहरूसँगै बसेर तपाईँहरूको, गाउँलेहरूको साथै गाउँको सेवा गर्नेछु। मेरा यस गाउँका बाल सखाहरूको माया अनि सहयोग म कहिल्यै बिर्सने छैन। बुवा, आमा, अब मलाई खुसी भएर बिदा दिनुहोस्। दण्डवत गरेँ।
ऊ तिमीलाई सानोमा पढाउने मास्टर साहेब र पाले दाई फुलको माला लिएर यतै आउँदै हुनुहुन्छ। लौ र टेक्दै टेक्दै।
सर, सर नमस्ते सर।
नमस्ते केशव बाबु,
चाहिन्छ क्यारे केशव बाबुलाई मेरो पनि नमस्ते।
ओहो पाले दाई, मैले पहिले नमस्ते गर्नुपर्नेमा तपाईँले उसिनेको मलाई होइन, पहिला मेरो नमस्ते तपाईँलाई।
आज तिमी एमबिबिएस गर्न काठमाडौँ जाँदैछौ भन्ने सुनेर बिदा गर्न आएको।
सरको आशीर्वादले म सफल हुन सकौँ सर, यही कामना छ।
मेरो धेरै धेरै शुभकामना छ तिमीलाई। तिमी त हाम्रो गाउँको ध्रुव तारा हो जो सदैव चम्किरहनेछ। आज तिमीले शरीरको कुनै अङ्ग कमजोर हुँदैमा मानिस अपाङ्ग हुँदैन, उसले चाहेको खण्डमा सबलाङ्ग भन्दा पनि ठुलो योगदान दिन सक्छ भनेर यो गाउँलाई मात्र होइन देशलाई नै देखाइदियो।
होइन सर, यो सबै तपाईँहरूको माया, प्रोत्साहन अनि सहयोगको प्रतिफल हो सर।
होइन केशव बाबु, यसमा तपाईँको लगन, आत्मविश्वास, साहस अनि अठोट नभइदिएको भए यी सारा कुराको कुनै सार हुन्थेन। त्यसैले आज म तपाईँलाई हृदयदेखि प्रणाम गर्छु। धन्य केशव बाबु।
पाले दाई, हजुरहरू सबैको शुभकामना र आशीर्वाद लागोस् मलाई। अब केही वर्षपछि डाक्टर भएर यही गाउँमा आउने मेरो दृढ सङ्कल्प छ सर।
अवश्य तिमी डाक्टर बन्नेछौ, हामीलाई पुरा विश्वास छ।
ल हेर हेर केशव, तिम्रा एक हुल बाल साथीहरू हातमा फुलमाला र फुलको गुच्छा लिएर यतै आउँदैछन्, यतै आउँदैछन्।
देखेँ बुवा, देखेँ।
तिम्रो बिदाईका लागि हामी आउँदैछौँ। प्रस्तुत थियो नाटक केशवको सफलता। लेखक हुनुहुन्थ्यो दाजु वासुदेव मुनाल। यस नाटकमा भाग लिने दाजु दिदीहरू वासुदेव मुनाल, कल्पना घिमिरे, सुरवीर पण्डित क्षेत्री, तारा वस्ती, गोकर्ण रेग्मी, मौसम मुनाल र मोहित मुनाल। भाइ बहिनीहरू सुष्मा के.सी., कञ्चन गिरी, सुनिता घिमिरे, सुशीला के.सी., राजेन्द्रप्रसाद प्याकुरेल, केशव पाण्डे र विक्रम खनाल। अनि यो नाटक रेकर्ड गर्ने दुई दाजु हुनुहुन्थ्यो लक्ष्मण विष्ट र सुरेन्द्र पौडेल।
भाइ बहिनीहरू, हामीले अहिले केशवको सफलता शीर्षकको नाटक सुन्यौँ। शारीरिक रूपमा खुट्टा कमजोर भएकै कारणले केशव शिक्षा पाउने, मनोरञ्जन गर्न पाउने हकबाट वञ्चित भएका थिए। बाल क्लब समूहका भाइ बहिनीहरूले केशवलाई पनि विद्यालय भर्ना हुने वातावरण मिलाए। केशव विद्यालयमा भर्ना भए। केशव धेरै पढ्ने अठोट लिएर विद्यालय जान थाले। बाल क्लबकै भाइ बहिनीहरूले केशवको सहयोगको लागि सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरे। सबैको सहयोग पाएर केशव उत्साहका साथ आफ्नो प्रतिभा देखाउन थाले। प्रतिभाशाली बालक केशवको उपचार पनि भयो। घस्रेर हिँड्ने केशव अब बैशाखीको सहाराले आफै हिँड्न सक्ने भइसके। उनले उच्च शिक्षा हासिल गर्ने मौका पाए। उनको सफलतामा सबैले सहयोग पुर्याए। हरेक व्यक्तिको प्रतिभा प्रस्फुटनको लागि समाजमा हामी सबैको सहयोग चाहिन्छ। अपाङ्गता भएकाहरूलाई माया र अवसर प्रदान गरौँ भन्ने नै नाटकको मुख्य सन्देश रहेको छ। केशवको सफलता नाटकबाट भाइ बहिनीहरूलाई पनि अवश्य सहयोग पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। लौ त भाइ बहिनी हो, आजको बालबाटिका कार्यक्रम सकिएको छ। भोलिको कार्यक्रम मार्फत फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि बालबाटिका कार्यक्रमबाट यो दाजु ताराप्रसाद वस्तीलाई पनि बिदा देऊ। नमस्कार।
जय नेपाल।